भिडियो नहाल्ने भए चाहिँ नेपाल आयो हुन्छ फर्केर।
नेपाल आउने साथी?
भिडियो यदि भिडियो नहाल्ने भए चाहिँ नेपाल आयो हुन्छ कि फर्केर।
होइन के, अब आज त सबै ट्रेन छुटिसक्यो, गइसक्यो, अब कहाँ बस्छौ?
कहाँ बस्दैन, जाने हो रुममा।
कसरी जान्छौ? ट्रेन छुटिसक्यो।
पुऱ्याइदिनु हजुरले।
मैले कसरी पुऱ्याइदिउँ? देउसी भइलो है साथीभाइहरू। ए झार छ दोस्त पुरै। थाहा छ, लास्ट रक्सी खान्छ यिनीहरू। उसलाई केही थाहा नै छैन कि त्यो मान्छेलाई बिचरा।
कसरी थाहा पाएर जान्छ नि त अब?
तेरो भिडियोमा त भिडियो हाल्नु पर्दैन मासु, के गर्ने यार तैँले साथी?
हेर्न यो त्यसै एग्रेसन भयो।
भिडियो हाल्नु पर्छ पर्दैन तँलाई?
कस्तो दामी देखेको है, तिहारै जस्तो भयो यार। हे एभ्री वान, नमस्ते, welcome back. नमस्ते एभ्री वान, म रतन कार्की, सन्चै हुनुहुन्छ होला सबैजना। सो कस्तो हाँसला, किन हाँसेको तिमी?
त्यत्तिकै।
त्यत्तिकै।
हाँसो लाग्यो हजुरलाई देखेर।
ओइ तिम्रो टिका लगाएर आइयौ त।
अनि
ओए होए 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 होए, तिम्रो नाम ललिता।
एकदम भुलिहाल्नु भयो मेरो नाम।
तिम्रो भोइस कस्तो टोन हुन्छ नि, कता कताको जस्तो छ कि?
कताको मतलब?
कताको भनौँ मैले नजाइन के नि।
हाल्नुहुन्छ, मलाई लाज लाग्छ लास्ट टाइम।
सो एभ्री वान, म चाहिँ ललितासँग भेटेको आज। अनि हामी ठ्याक्कै यहाँ यो स्टेसन हो होइन, स्टेसन बाहिर ट्रेनहरू पनि हिँडिरहेको छ। ठ्याक्क यहाँबाट चाहिँ एयरपोर्ट जान्छ होइन, म घर गइरहने एयरपोर्ट। तिम्रो मामुले के भन्नुहुन्छ अरे?
नै जापानमै छ कि नेपालमा आइसक्यो भन्नुहुन्छ हजुरलाई।
के फोन गरेर?
अनि हजुर गएको गए 3-3 महिनामा जानुहुन्छ, 2 महिनामा।
म 3-3 महिनामा कहिले गएको देखेको तिमीले?
हजुर कति आएको 3 महिनामा 100 दिनमा जानुभयो नि।
100? ओइ तिमीले त सबै याद गरेछौ त।
अनि मलाई याद छैन, म फ्यान त ठिकै हो त।
के हो रे?
फ्यान त
मैले महाकसम यति राम्रो फ्यान फर्स्ट टाइम देखेको, मैले अहिलेसम्म देखेको थिइनँ। मेरो यति राम्रो फ्यान मैले अहिलेसम्म देखेको थिइनँ कसम।
Favourite fan.
Favourite fan?
अनि हजुरको फेभरेट फ्यान भन्ने हो म।
कसरी भन्छौ?
म हो त अनि।
कसरी फेभरेट फ्यान भन्छौ भन नि त।
हजुरसँग भेटिसक्यो, अब फेभरेट भएन नि त, मलाई सब याद छ हजुरको।
के याद छ? के के याद छ?
100 दिनमा जानुभयो औषधि गर्नलाई नेपाल नि, बिरामी हुनुभएको थियो हातमा भन्नुभएको थियो। अनि फेरि अस्ति भर्खरै गएर आउनुभयो।
100 दिनमा लाइक रुक है, मलाई त इङ्ग्लिस डेटहरू यादै हुँदैन होइन। 100 दिन भन्दा पनि त्यो 100 दिन चाहिँ मैले फर्स्ट टाइम चाहिँ रेगुलर 6 दिन भ्लग हालेको। अनि त्यसपछि आफ्टर अब 22 डिसेम्बरमा त एक वर्ष नै हुन्छ क्या हो, होइन कि?
100 दिनमा जानुभयो हजुर के नेपाल अस्ति गएको बेला सुरुमा?
एक सय म कहिले गएँ मलाई नै याद छैन यार।
100 दिनमा गयो भन्नुहुन्थ्यो हजुर।
तिमी त्यति बेला कहाँ थियौ?
नेपालमै थिएँ म त्यतिखेर।
वीरगन्जमा थियौ?
नेपालगञ्ज।
नेपालगञ्ज। नेपालगञ्ज भनेको कस्तो बोर्डर साइडहरू म अहिलेसम्म गएको छैन क्या।
इन्डियाको बोर्डर पर्छ।
इन्डियाको बोर्डर साइडहरू सस्तो पर्छ, सस्तो पर्छ भन्छन् हो र?
सस्तो सामान त।
ए, वीरगन्ज। तिमी चितवनतिर आएको गएको छैनौ?
काठमाडौँ जाँदाखेरि चाहिँ गएको।
चटपट खान रोक्या हो? ओके।
नगर्नु।
कस्तो तिमी लास्ट होइन, तिमी कस्तो त्यो एउटा केटी छ कि होइन, टिकटकमा आइरहन्छ, तिनीहरू हस्बेन्ड वाइफ हो उनीहरू। अनि त्यो बुढीको भोइस हुन्छ नि, त्यसको बुढीको भोइस अँ, तिम्रो भोइस सेम त्यस्तै छ बच्चाको जस्तो के।
बच्चा बच्चा जस्तो गराउने।
कस्तो के क्युट देखेँ, टिका लगाएर आइक्यो हौ। मेरो लागि के गिफ्ट भन्थ्यौ खै त?
हजुरले मैले ल्याएँ, हजुरले हाततिर तयार हुन पठाउनु भयो नि त, म त्यही भएर छोटेर आयो।
सरप्राइज खै त मलाई?
हजुरले मलाई खै त टिका ल्याइदिन्छु भने। मलाई याद छ।
मैले टिका लगाइदिन्छु भन्थेँ।
अँ, याद छ मलाई।
ओहो, झुट बोलेछु नि त मैले त यार।
फोन गरेको बेला टिका ल्याइदिन्छु भन्नुभएको थियो।
ओहो, हिजो यस्तो भएको थियो कि ऊ चाहिँ मेरो साथीको बहिनी जस्तै।
बहिनी नै हो, रुममा बस्छ, होस्टेलमा बस्छ।
मेरो बहिनी हो
दाइको।
होइन, सुन सुन, सरी, मेरो साथीको होस्टेलमा उनीहरू बस्दो रहेछ। तिमीहरू होस्टेल कि रुम लिएको?
होस्टेल त होस्टेल गएकोको होस्टेल होइन, त्यो नेपाली होस्टेल हो। गएको होस्टेल प्याक भएर त्यहाँ राखिदिएको अब।
ए ओके ओके, लिसन, तिमी मेरो साथीको साथीको बहिनी, मेरो साथीको साथीको बहिनी, मैले चाहिँ तिमीलाई के भन्नु पऱ्यो?
I don't know.
I don't know. ओहो, कस्तो ट्रेन गयो यार, तिम्रो ट्रेन छुट्यो ला, रातिको ट्रेन छुट्यो। अब के गर्छौ, कहाँ बस्छौ तिमी?
अँ, जाने हो बाह्र बजीसम्म।
तिम्रो ट्रेन कति टाइमको जम्मा? ल 11 बज्यो, 12 बज्यो, तिम्रो ट्रेन छुटिसक्यो। 11 बजीभन्दा माथि ट्रेनै चल्दैन नि त। यो लास्ट ट्रेन हो, गयो ला, ओहो गयो, तिम्रो ट्रेन छुट्यो।
चुप लाग्नु म भोलि बिहान गएको छु।
ल बाई, कहाँ बस्छौ त?
बिरामी हो।
होइन के, अब आज त सबै ट्रेन छुटिसक्यो, गइसक्यो, अब कहाँ बस्छौ?
कहाँ बस्दैन, जाने हो रुममा।
कसरी जान्छौ? ट्रेन छुटिसक्यो।
पुऱ्याइदिनु हजुरले।
मैले कसरी पुऱ्याइदिउँ?
जसरी भयो नि।
म त मेरो रुम गइहाल्छु, तिमी यहीँ बस्छ अब।
अँ, यहीँ बस्छु म।
कसरी बस्छौ?
बस्दैन।
सिरियसली तिम्रो ट्रेन छुट्यो?
नभन्नु, म रोइदिन्छु साँच्ची, मेरो छिट्टै आँसु आउँछ।
छिट्टै आँसु आउँछ? तिम्रो गालामा कोठी रहेछ त। त्यो कोठी होइन, ओइ तिम्रो त दुईतिर छ त।
अँ, यहाँ।
खै खै खै, गालामा कोठी हुने मान्छेहरूले के हुन्छ थाहा?
के? के भन्नु न?
गालामा कोठी हुने मान्छेले धेरै चुपा खानु पाउँछ अरे।
होइन, पाएँ बोल्दा।
तिमी अब तिम्रो ट्रेन छुट्यो सबै यार, सेट यार, हेर न गयो सबै ट्रेनहरू।
छैन।
तर कस्तो राम्रो भ्यू देखि गए। आहा।
मान्छे क्युट छ अनि भ्यू पनि राम्रो हुन्छ।
मान्छे क्युट छ। तिमी र ममा को राम्रो छ?
हजुर।
त्यसै।
म।
तिमीलाई भोक लाग्यो होला है, तिमीलाई मैले के खुवाउँ त आज मौसम?
भोक लागेको छैन के, मैले खाना खाएर आएको।
खाना खाएर आएको मलाई के ल्याइदिनु पर्दैन यार।
अनि भन्नु पर्दैन, म आत्तिर आएँ मैले हजुर।
मेरो साथीले चाहिँ उसलाई भेट्न सजेस्ट गरिरहेको थियो होइन, नाम चाहिँ मेरो साथी, thank you so much Saujan, उसँग भेटाइदिएकोमा। अनि दाइले थाहा भएर गाली गर्छ के हुन्न?
दाइले नजानु हँ भन्नुहुन्थ्यो मलाई।
दाइले जेठा, ए दाइ जेठा दाइले कस्तो लाज लाग्यो। म कस्तो भने अब मेरो साथीले उसलाई एकदम भेट्न सजेस्ट गरिरहेको थियो, एकजना ललिता छ तिम्रो फ्यान, फ्यान त भन्न मिल्दैन, साथी भनौँ न।
म आएको बेला आएको 2-3 दिनपछि फोन गरेको थियो दाइले, फोन हान्नुभएको थियो, हजुरले भिडियो कल गर्नुभएको थियो, त्यो दिन गरे हजुरलाई।
ए एउटा मगनी मिलाइदिन्छु भन्थ्यो तिमी त फेरि ललिता।
त्यो दिन नै फोन गरेँ मैले।
ए, तिमीले फोन गरे हो?
मैले नि गरेको थिएँ, अनि दुई तिनवटा दिदी नै हुनुहुन्थ्यो। त्यो दिन गरेको थिएँ।
यो चाहिँ हाम्रो first date, first meetup हो होइन। उनलाई चाहिँ केही पनि 3 महिना भयो बसेको एउटा स्टेसनमा, एउटा केही गर्न पनि आउँदैन उनलाई।
आउँदैन, आउँछ।
किन रुन लाग्यो त नि?
होइन त अनि आउँदैन नभन्नु न।
तिम्रो ट्रेन छुट्यो सबै भयो भरको ट्रेन गइसक्यो तिम्रो। रातिमा हेर न, यो ट्रेन चल्दैन क्या अब।
नै जाने हो।
कता जान्छ?
बिहानको गएको छ।
अब ट्रेन छुटेपछि गयो लास्ट ट्रेन, बाई बाई। ल आज आउने नि ललिता, बाई। तर तिम्रो कपाल क्या लामो रहेछ खै एकछिन, मान्छेभन्दा लामो छ यार तिम्रो कपाल यार है। तिमीलाई कपालको एड आयो भने म कुरा गरिदिन्छु ल। तिम्रो बोयफ्रेन्ड छ कि छैन नि? छैन? बनाउँदिनँ बोयफ्रेन्ड? जापानमा कोही मनपर्छ कि पर्दैन? पर्दैन?
अहिलेसम्म कोही मन परेन। मैले चाहिँ नेपालबाट आउँदाखेरि चाहिँ मम्मी बाबाहरूलाई म जसरी पनि रतन कार्कीसँग भेट्ने हो भनिदिन्थेँ।
हो र? रतन कार्कीसँग त्यस्तै भेट्नु मन लाग्थ्यो?
टोकियोमा अप्लाई गरिदिनु भयो सरले, अनि म चाहिँ उहाँ के अरे उहाँ आउने भनेको थियो ओसाकामा।
ए अँ।
अनि तर टोकियोमा गरिदिनु भयो सरले, आउँदैन होला सिधै भनेर भने ठ्याक्क आएको दिन नै म अब रतन कार्की जान्छु।
आएकै दिन। अब यो कस्तो खालको ड्रिम हो बे? म त चुतियालाई भेट्न आउँछु यार मान्छे।
चुतिया भन्नुहुन्छ है आफूलाई, त्यस्तो भन्ने होइन।
के भन्नुपर्छ त?
के भन्ने होइन, गुड बोय।
गुड बोय? त्यस्तो तिमीलाई लागे मात्रै हो। अब तिमीलाई मैले घुमाउनु लिएर जाउँ भने नि कहाँ लिएर जाउँ? हेर स्टेसनको माथि लिएर आएको छु। तिमी पनि 375। ट्रेन छुटे छैन ल, ट्रेन छुट्यो नि म हिँडेर तिमीलाई पुऱ्याइदिन्छु। खुसी भइकिन भाइ। तिम्रो दिदीबहिनी कतिवटा हुनुहुन्छ?
दिदी म।
म घरमा को को बस्नुहुन्छ?
मम्मी बाबा, दादा भाइ म।
ओके ओके। तिम्रो आफ्नै दादा चाहिँ नेपालबाट भन्नुभएको मलाई नजा भनेर भेट्न?
नै, सोजन दाइले।
ए सौजनले मलाई नभेट भनेको अहिले यति राति? ए तमासा कुकुर बौला।
होइन, हिजो नै धेरै फोन गरेर भिडियो कल गरेर स्टोरीमा हाल्ने हो, नजाने हो भेट्न भन्नु।
ए तैँले चाहिँ त्यसले मलाई के भनेको थाहा?
के?
मेरो एकजना साथी छ ललिता, राम्री छ, तिमीलाई भेट्ने भनेको छ, भेट रतन भनेर भन्यो। अहिले चाहिँ त्यसले चाहिँ तिमीलाई भेट्न नजा भन्ने, अनि मलाई आएर चाहिँ मलाई के मात्रै हाल्नु के त पक पक म एउटै रुममा बसेर प्याज मागी मागी खान्थेँ म तँसँग।
नै, यो नहाल्नु होला। होइन, नभन्नु।
के हुन्न कि, के हुन्न कि, तिमी त त्यस्तो के हुन्न कि, मेरो साथी हो बे त्यो।
साथी भए पनि दाइले मलाई गाली गर्नुहुन्छ।
ए पक पक सौजन तँलाई पक, तँलाई पनि छोड्दिनँ।
त्यस्तो भन्नु होइन, अनि जाने होइन है भेट्न चाहिँ, अनि धेरै कुरा गर्ने पनि गर्ने कुरा चाहिँ केही भन्नु भएन, जाने होइन है भन्नुभएको थियो, मैले ल ल हुन्छ मात्र भने। हत्तेरिका, यो हाल्ने होइन क्या।
केही हुन्न, त्यसलाई भन्नु पऱ्यो नि। तर तिमीलाई मैले आज अलिकति दुःख दुःख दिएँ जस्तो फिल भयो मलाई चाहिँ।
होइन।
यतापट्टि आऊ, यतापट्टि आऊ। साइकल आयो। ए तिम्रो पढाइ, तिम्रो, सुन न, तिमीले होइन मलाई आफ्नो साथी जस्तो सम्झेर होइन, जस्ट तिम्रो एक्सपिरियन्सहरू सेयर गर न लेडिजहरू, तिम्रो स्पेसल लेडिजहरूलाई चाहिँ तिम्रो एक्सपिरियन्स सेयर गर न। In our country like 3 month कस्तो फिल भइरहेको छ तिमीलाई?
हल्का रमाइलो, हल्का स्याड।
अँ?
हल्का रमाइलो, हल्का स्याड।
किन?
फ्यामिलीको याद आउँछ लास्ट।
लास्टै याद आउँछ। मतलब तिमीलाई के हुन्छ नि, अब त्यो फ्यामिलीको याद त जसलाई नै आइहाल्छ नि, नेपालमै बस्ने नि आउँछ नि।
विदेश गएपछि कि एकचोटि ए फसेको जस्तो जिन्दगी, अब गयो जवानी गयो, अब त्यस्तो फिल हुन्छ कि नै? अब सक्यो मेरो करियर, अब यही रहेछ विदेशै रहेछ, त्यस्तो फिल हुन्छ कि हुँदैन?
लास्टै हुन्छ।
लास्टै साह्रो लाग्छ है। अब यहाँ आयो होइन, बिहान उठ्यो, काममा गयो, कलेज गयो, कलेज जाँदा त रेस्ट गरे जस्तो फिल मात्रै हुन्छ है।
त्यही पनि हुँदैन, लास्टै टाइट छ गएको।
लास्टै टाइट छ।
सुत्न नि दिँदैन।
के सजेस्ट गर्छौ तिम्रो साथीहरू लेडिजहरूलाई, दिदीबहिनीहरूलाई, लाइक अब विदेश जाँदै गर्नुभएको आउँदै गर्नुभएकोहरूलाई के सजेस्ट गर्छौ नि?
के गर्ने नआऊ भनिदिन्छु म।
किन नआऊ भन्ने विचार? तर यो चाहिँ सबैले भन्नुहुन्छ, यसो चाहिँ भन्नु हुँदैन किनकि होइन, ओके ओके, होइन यस्तो हुँदो रहेछ कि सुरु सुरुमा चाहिँ म पनि 2-3 महिनामै नेपाल गएको थिएँ नि त साथीहरू।
सरी सरी त्यतिकै भने
सुरुमा आउने बित्तिकै चाहिँ लास्ट त्यो हामी छुट्टै संसारमा छौँ जस्तो लाग्छ है, यो हामी चाहिँ पृथ्वीबाट बाहिरै छौँ जस्तो नि लाग्छ है कहिले कहिले, डिप्रेसनमै पुगेला जस्तो नि फिल हुन्छ है। झन् कोही फ्यामिलीमा बिमार पर्नुपर्छ, कस्तो आत्तिन्छ नि मन, सकिँदै सकिन्न नि कसैलाई केही भयो भने परिवारमा। मैले फिल गरेको कुरा छु क्या होइन, तर आउँदाखेरि चाहिँ अब कस्तो चाहिँ फिल हुन्छ हामीलाई नै, हामी एकचोटि गइसकेपछि अब जवानी नै सक्यो, जिन्दगी नै सक्यो, अब दबदबा हो, फसे जस्तो हुन्छ होइन। हिजो हिजो भोलि भोलि भने भन्दा भन्दा मेरो म आएको 1 वर्ष भयो कि ल हेर न, हिजो अस्ति भन्दा भन्दा।
म पनि हुन्छ होला नि 1 वर्ष अब।
अँ छिटै हुन्छ 1 वर्ष।
3 महिना त भयो बल्ल त।
3 महिना, 3 महिना गएको कस्तो फिल भयो तिमीलाई? टाइम छिटै गएको जस्तो फिल हुन्छ?
अँ टाइम चाहिँ छिटै गएको जस्तो हुन्छ। बिहान भएदेखि साँझ भएको थाहा हुँदैन।
तर जापानको ट्रान्सपोर्टेसन सिस्टम लास्टै राम्रो छ नि, ट्रेन आएको आए गएको गए गर्छ नि।
अँ अघि त अब छुट्टै भन्न लाग्नु भयो थियो कि भनेर।
ल जाऊँ हामी घर जाऊँ अब, जाऊँ आगे, अब आगे चलिए हम पछि रमाइलो गरेको। सो नमस्ते एभ्रिवान, उसको नाम चाहिँ ललिता हो होइन, ललिता, अनि म चाहिँ मेरो नाम चाहिँ रतन कार्की।
थाहा छ सबलाई चिनेको हजुरलाई।
ल आजबाट तिमी मेरो बहिनी, साँच्ची बहिनी भन्छौ?
खै त अब हजुरले जे भन्नुहुन्छ नि।
मैले जे बनाउँछु त्यही भन्छौ साँच्ची?
अँ।
मैले फर्स्ट टाइम कोही केटीले यस्तो भनेर कसम। तर तिम्रो र मेरो अनुहार पनि मिल्छ नि दिदी दाजु।
पनि हाफ बाहुन हाफ छेत्री।
हाफ बाहुन हाफ छेत्री, त्यही भएर तिम्रो नाक यस्तो एकैचोटि तल गएर अनि यस्तो माथि उठेको होला कि। बाहुन जातको अलिकति म नि बाहुन त बाहुन हो, त्यही भएर मेरो नाक ठुलो छ नि त, त्यस्तो रेसिस होइन, तर बाहुनहरूको चाहिँ नाक चुच्चो हुन्छ भनेर एउटा भनिन्छ, मगरहरूको अलिकति थ्याप्चो हुन्छ भनेर भन्छ नि त, त्यही हो।
मेरो मम्मी बाहुन, बाबा छेत्री।
ओके ओके ओके, मलाई लास्टै खुसी लाग्यो। हामी छुट्टिन लाग्यो अब जिन्दगीको खेला, जोसँग लेख्या हुन्न त्योसँग भेट्या हुन्न, जोसँग भेट्या हुन्छ त्योसँग लेख्या हुन्न। अब हाम्रो छुट कस्तो छ भने सम्बन्ध बिछोड चाहिँ के छ? नमस्ते नमस्ते, नेपाली जस्तो लाग्यो म बोलिदिइहालेँ। उसको चाहिँ जाने यहाँबाट रहेछ, मेरो यहाँबाट रहेछ क्या। उसको प्लेटफर्म नम्बर कति हो तिम्रो? यहाँ प्लेटफर्म नम्बर 12 छ, म जाने चाहिँ 11बाट होला। आऊ छिटो आऊ, ट्रेन छुट्टो लाग्यो, नदौड। ए त्यसै तिमी आत्तिँदो रहेछ, तिमीलाई यहाँ तिमीलाई केही उसै थाहा रहन्छ।
होइन म।
ऊ तिम्रो ट्रेन आयो, ठ्याक्कै आयो। ए गएको पो रहेछ भाइ, छुट्यो, लास्ट ट्रेन छुट्यो, लास्ट ट्रेन छुट्यो।
साँच्ची भन्नुभयो कि मजाक गर्नुभयो?
अँ। पुरै झ्याप छ अरे मान्छे यार। तिमी बियर खान्छ खाँदैन? त्यसो नखाऊ है फेरि। हेर न पुरा जोस हेरेर, आम्मामा यसले मार्छ टोक्छ आज यसले। तिमीलाई थाहा छ यो जापानमा 12, 10, 11 बजेपछि रातिमा रक्सी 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 गर्नु छ नि ट्रेन। कस्तो दामी देखेको है, तिहारै जस्तो भयो यार। देउसी भइलो है साथीभाइहरू। ए झ्याप छ दोस्त पुरै। हाय हाय हाय, कस्तो दामी देखेको यार। हाम्रो नेपालमा त तिहारै भइरहेछ नि त, अनि हामी कस्तो सेम भाइ भएको यार कसम। त्यो झिलिमिली हाल्ने तरिका हेर्नु न, कस्तो मजाले माथि गएर हालिरहेछ, फिट गरिरहेछ यार। मजाले तार बार घेरिरहेछ, यतापट्टि कोही आउला कि भनेर फेरि पुरा सेक्युरिटीका साथ होइन, गाडी साडी ल्याएर झिलिमिली झिक्दैछ हाम्रो ब्रोले। फेरि यता रक्सी एरिया हो, फेरि यो जाने एरिया हो होइन, रिटर्न हुने बस्ने जाने एरिया हो। यस्तो दामी देखेको यार कसम यार। आए हाय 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 हाय। लौ न, यहाँ त देउसी भैलो खेल्ने जस्तो बनाएको यार। कार्यक्रम सार्यक्रम हुन्छ नि त हाम्रो गाउँमा, सबैजना जम्मा भएर प्रोग्राम सोग्राम गरेर नाचगान गरिन्छ नि त। अब त तिहार पनि सुरु भइसक्यो, अब जम्मा 5 दिन बाँकी त छ, 4, 5, 6 दिन बाँकी छ। यस्तो रमाइलो माहौल कसम यार। तिहारमा टक्क बियर खाँदै देउसी भैलो खेल्न जानिन्थ्यो, साथीले उता टक्क मकै बारीमा चुरोट सल्काउँदै आफूले एक पप हानेर टक्क गइन्थ्यो देउसी भैलो खेल्न। गए त्यो दिनहरू नि। अब बास बाइक हेर्नु कि बाइक डेलिभरी बोय हुन्छ चाहिँ भयो नि मा कसम यार। मैले लाइफमा डेलिभरी बोयले यस्तो बाइक लिएर हिँड्न देखाएको थिइनँ यार। हर्ली हाबर हो कि के भन्छ कि यस्तो बाइकहरूलाई।
डेली रुटिनै त्यस्तै तरिकाले चलिरहेछ। जब बिहान उठ्छु, बिहान उठ्ने बित्तिकै केटाहरू कलेज जान्छन्, म काममा जानुपर्छ। त्यसपछि then after म सिधै रुमबाट ड्रेस मात्र चेन्ज गर्न भ्याउँछु, त्यसपछि कलेज जानुपर्छ। अनि कलेजबाट पनि पिसाब फेर्ने फुर्सद हुँदैन, सिधै काममा 4 घन्टा। दिनको मैले 8-9 घन्टा काम गर्छु अनि त्यही अनुसार स्यालेरी पनि आउँछ। दिनमा म जति घन्टा काम गर्छु त्यति हजार नै स्यालेरी आउने हो जापानमा चाहिँ होइन। अनि त्यति नै हो कि जति हामी 10 घन्टा काम गऱ्यो, 24 घन्टा काम गऱ्यो भने 30,000 जति आउला, 4 घन्टा काम गऱ्यो भने 4,500 5,000 आउला। त्यो हिसाबले अहिले मैले ठ्याक्कै खानासाना प्याक गरेर लिएर आएँ होइन। अहिले म बाहिर साथीसँग ललिताजी आउनु भएको थियो नि त भेट्न, हाम्रो बहिनी sweet heart sweet 16 cute baby आउनु भएको थियो नि त। फोहोरहरू यसरी जमाएर राखेर चाहिँ केटाहरूले अब भोलि आउला फोहोर लिन आउने बार। भर्खरै कोक पनि छ क्या आज फेरि, सम्झीले बिचरा कोक सोक खान्छ भनेर कोक ल्याएर राख्दो रहेछ, कक्रोचबाट ल्याएर त्यहाँ स्प्रे पनि ल्याएर राख्दो रहेछ। अचार चाहिँ मिठो हुन्छ क्या यहाँको चाहिँ। भात यस्तो प्याक गरेर राखिदिनु भएको छ। तरकारी फेरि दुई थरी छ क्या, बाहिरबाट ल्याएर ल्याएर खानेको मजै बेग्लै छ क्या, जसले चाहिँ भने पनि हो कि ल भन्नु त। यस्तो फितासिता हालेर राखिदिनु भएको छ। ओहो मेरो भात यस्तोमा प्याक गरेर म फर्स्ट टाइम खाँदैछु। पहिला पहिला बिहामा के, अब त्यो बिहा भएको घरबाट चाहिँ खाना ल्याएर चाहिँ खाइन्थ्यो होइन, यस्तोमा प्याक गरेर ल्याएर खाइन्थ्यो। लबाट ओहो कस्तो मिठो बसाएको त्यहाँ। बास पुग्छ त यतिले मलाई, ब्लक जस्तो पो भयो त भात त यार। जापानको भात फेरि प्लास्टिकको हुन्छ भनेर लगाइदिएको थियो एकजनाले, खानै डर लाग्यो। यहाँ छ अलिकति भात त, उयो यहाँ छ भात त अलिकति पुगेन भने यो नै खाने हो। कसको फोन आयो? यसले फोन गरेको, हेर यसले फोन गरेको, धेरै पछि फोन गरेको त्यसले त यार। मेरो फेरि फोन, ओए हिरो मैले फेरि भिडियो बनाइरहेको थिएँ यार।
कहाँ छ सन्चै?
सन्चै छु यार, त सन्चै होस्। ठ्याक्कै म फेरि भिडियो बनाइरहेको थिएँ यार। हाँ
तेरो भिडियोमा त भिडियो हाल्नु पर्दैन मासु, के गर्ने यार तैँले साथी?
हेर्न यो त्यसै एग्रेसन भयो।
भिडियो हाल्नु पर्छ पर्दैन तँलाई?
हाल्दैछु साथी,
पुरै भिडियो आउला आउला भनेर यार, एक दिन आउला, दुई दिन आउला, छ छ दिन भइसक्यो भिडियो नहालेको।
सरी यार साथी यार, यस्तो भयो कि साथी अहिले कामले गर्दाखेरि नि हो। तिम्रो मम्मी बाबा सब सन्चै हुनुहुन्छ?
सन्चै छ सन्चै। सुन्न साथी, त सन्चै छ? म सपना नि कस्तो नराम्रो नराम्रो देखिरहेको छु यार।
के भएर तँलाई यार फेरि यसको फेरि ओभर हुन्छ फेरि।
हिजो राति सपना कस्तो। भिडियो किन नहालेको भन् त पहिला।
भिडियो हाल्दैछु हो साथी, अब यो समय अलिकति ग्यास्ट्रिकले बिगारेको साथी, कामले हो क्या साथी, कामको प्रेसरले हो यार।
त्यो भन्नु पऱ्यो नि तैँले, यसो खुलासा गरिदिनु पऱ्यो, भिडियोमा पनि भनिदिनु पऱ्यो। मान्छे तडपिने यार यसरी मलाई के भएर के भएर इन्फर्मेसन गर्नु पर्दैन तैँले।
Thank you यार, तैँले यति भनिस् लास्ट कन्फिडेन्स आयो यार। अलिकति कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने यो आफूले आफूलाई त्यो अलिकति कस्तो
तँलाई गाह्रो हुन्छ, तँलाई डेली भ्लग गर्न गाह्रो हुन्छ, दुई दिनमा एउटा भ्लग हाल न।
होइन हालिरहेको छु, अब त डेली नै हालिरहेको छु, त्यो एक हप्ता जति त अलिकति गाह्रै भएर हो साथी।
ठिक छ, आफ्नो केयर पनि गर। कस्तो छ तेरो अहिले अल्सर?
अल्सर त अहिले पल्सर भइसक्यो फेरि, बुलेटले खाइदियो अल्सरलाई,
के खाइदियो?
खाइदियो खाइदियो बुलेटले अल्सरलाई खाइदियो साथी।
ठिक छ, भिडियो चाहिँ हाल है बाबु, भिडियो आफ्नो केयर पनि गर, काम पनि गर, भिडियो पनि हाल।
गरिरहेको छु साथी यार, गरिरहेको छु।
भिडियो नहाल्ने भए चाहिँ नेपाल आइहाल्छ फर्केर।
नेपाल आउने साथी
भिडियो यदि भिडियो नहाल्ने भए चाहिँ नेपाल आइहाल्छ कि फर्केर।
के गर्ने साथी, नेपाल आएर भन नि त।
दाजु मिलेर गरौँला नि, किन त।
गर्छस् मासला तैँले अस्ति नैको 5,000 भन्छ नि दिएनस्, के गर्छस् तैँले भन त, के गर्छस्?
कहाँको कहिले के को 5,000 5?
ए मैले फेरि दिन नदिने मान्छेलाई म भन्ने बानी छैन, भन्ने बानी छैन। अब उसले दिने सुरसारै गर्दैन, यत्रो भुत्रो खानु भन्ने मैले। अनि सुन्न, अब विदेश खाना खाइसक्यो तिमी, विदेश जाने कहिले हो?
ठिक छ, राम्रोसित के अहिले के खाना खाइस्?
नेटै चल्दैन त साथी यार। तिमी विदेश जाने कहिले हो?
म
अँ
म हेरौँ यार, अब सोच्दैछु कुराहरू।
अनिलले चाहिँ मलाई सानो घात चाहिँ के गरेको छ भने, त नेपाल आइज न, त नेपाल आइज भन्छ जहिले पनि फोन गर्दा होइन, नेपाल आइज न केही मिलेर गर्नुपर्छ भन्छ। म नेपाल आयो भने चाहिँ उसले अर्कैसँग के गरे भन्छ, मलाई केही अत्तोपत्तो हुन्न, ऊ कता गएर के गर्छ भन्ने कुरो मलाई अत्तोपत्तो हुन्न। म नेपाल गएपछि चाहिँ मिठो स्माइल हाँस्दै फेरि यो नेट हेर न मेरो नेट।
नेट छैन साथी, नेट त एकछिनमा फोन गर्छु म
ल साथी ल, आफ्नो केयर गर, बुवा आमालाई माया गर यार।
है।
हेर यसले दाँत देखाएर मान्छेलाई, यो दाँत देखाएको त्यत्तिकै अड्केको भयो।
तँ पनि आफ्नो केयर गर है, राम्रोसित बसेस्।
ल यार साथी यार, दाँत देखाएको हेर्नु, दाँत देखाएको। अँ के अँ मैले देखेँ त नि टुथपेस्टमा नमागे काटिदियो फोन। आफ्नो इच्छा आकाङ्क्षा मार्नको लागि, आफूले प्लेन चढ्न हेलिकप्टर चढ्नको लागि नदी बेच्ने खोला बेच्ने नेताहरूले जाजरकोटमा भएको घटनाको लागि केही गर्न सक्दैन। यिनीहरूमाथि आश आस्था केही नराख्नु होला। जो होस्, नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा भएका ठुला बडा गण्यमान्य मान्छेहरूले केही सहयोगहरू गर्नुभएको छ, त्यो सहयोग पनि उनीहरूपट्टि पनि नपुग्ला भन्ने आश छ कि बरु। आफ्नो ख्याल राख्नु होला दाजुभाइहरू र दिदीबहिनीहरू सम्पूर्णलाई मेरो तर्फबाट मिठो नमन। र कसैले पनि जीवनमा हार नमान्नु होला, म चाहिँ त्यही भन्छु। Everyone, come on, get up, come on यार, we can do it। के भन्छ अब इङ्ग्लिस त मेरो त्यस्तै, we can do it भन्न थाल्छ कि होइन। You deserve the best, सबैले डिजर्भ गर्नुहुन्छ राम्रो कुराहरू। पोजिटिभ पोजिटिभ सोचौँ है, मेडिटेसन गरेर मनको शान्ति मिल्छ, आर्थिक शान्ति मिल्दैन भन्छ नि, त्यस्तै हो। तर मनको शान्ति नै आर्थिक शान्ति हो भन्छु म चाहिँ। आफ्नो सुखमय जीवन बिताउनु होला, आफ्नो परिवार, आफू र आफ्नो परिवारलाई सधैँ हाँसी खुसी बनाउनु होला। Thank you so much for watching everyone and hit the bell icon. Don't forget to like, comment, share, subscribe मेरो दाजुभाइ दिदीबहिनीहरू and hope you enjoy this video. Thank you so much for watching everyone. Love you all. Take care. आफ्नो केयर गर्नु होला सधैँभरि एन्ड मिठो मुस्कुराहटका साथ जिउनु होला जीवन। यस्तै छ, कसैलाई बाध्यता, कसैलाई रहर। Thank you so much everyone. Love you, love you all. Happy Tihar, happy Tihar छ हर्ना बिहारमा भन्नुपर्ने अवस्था छ, आइसक्यो। ल, नेपाली खेलाडीहरू अमेरिका गएर वर्ल्ड कप खेल्दैछन्, त्यसको पनि शुभकामना छ मेरो दाजुभाइहरूलाई। नेपालीबाट छानिएर जानुभएका खेलाडीहरूलाई पनि बिग सम्मान छ। मेरो फेभरेट चाहिँ दिपेन्द्र दाई है, दिपेन्द्र सिंह ऐरी दाई हो मेरो फेभरेट चाहिँ। And good luck team and good luck Dipu दाई, thank you so much. र लाइक वर्ल्ड कप खेल्न जाँदैछ हाम्रो टिम पनि है, सो चियर अप गर्नुपर्छ। घरमै बसेर भए पनि हेरिदिनु भन्दा चतचतमा गएर हेरिदिनु भएको थियो। Thank you so much everyone, keep loving and don't forget like and subscribe. Thanks for watching.